नमस्कार, आज मिति 2082 साल जेठ महिनाको 2 गते शुक्रबार, जेठ कृष्ण पक्षको चतुर्थी तिथि। सूर्योदय बिहान 5:14, सूर्यास्त बेलुका 6:46, अंग्रेजी वर्ष 2025 मे महिनाको 16 तारिक। अब लागौँ पञ्चाङ्गतर्फ। मूल नक्षत्र बबकरण सिद्धयोग, चन्द्रमा धनु राशिमा छन्। दिनफल जानौँ। सूर्योदयदेखि अर्थात् 5:14 चर बेला यात्राका लागि निकै राम्रो, 6:55सम्म। 6:56देखि 8:37सम्म लाभ बेला, व्यापारका लागि कुनै व्यापारिक डिलका लागि निकै राम्रो छ। 8:38देखि 10:18सम्म अमृत बेला छ, जुनसुकै कामका लागि पनि समय शुभ छ। सामान्यतया हेर्दाखेरि बिहान सूर्योदयदेखि अर्थात् 5:15 बजेदेखि 10:58सम्मको समय हरेक कामका लागि शुभ छ। 10:18देखि 12 बजेसम्म चाहिँ काल बेला छ, जोगिनुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा आज भाग्यस्थानमा छ। आफ्नो कार्य गर्ने शैलीमा बदलाव ल्याउनुहोला, सफलता मिल्नेछ। आफ्ना समस्याहरू अरूलाई नसुनाउनुहोला। गृहिणीहरू हुनुहुन्छ भने धर्मकर्ममा आज धन खर्चको योग बनेको छ। आर्थिक उन्नतिको मिठो योग बनेको छ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा आज अष्टम भावमा छ। शरीरमा थकानको महसुस हुनेछ अथवा तपाईले विश्रामको कमी महसुस गर्नुहुनेछ। कार्यक्षेत्रमा विवादास्पद जिम्मेदारी वहन गर्नुपर्ने देखिन्छ। अष्टम भावको चन्द्रमा स्वास्थ्यका लागि त्यति अनुकूल देखिन्न। आहार विहारमा सजग रहनुहोला। विदेशतिर जान चाहनुहुन्छ भने चाहिँ केही शुभ समाचार पाउने योग बनेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा सातौं भावमा छ। साझेदारीको व्यापारबाट तपाईलाई फाइदा हुनेछ। कार्यक्षेत्रमा तपाईले दोहोर्याएर या अलिकति राम्रोसँग काम गर्नुभयो भने राम्रो परिणाम प्राप्त हुनेछ। प्रेम सम्बन्धलाई विवाहमा टुङ्ग्याउनको लागि कुरा अगाडि बढाउन सक्नुहुनेछ। प्रेमका लागि पनि आजको निकै राम्रो दिन बनेको छ। सप्तम भावको चन्द्रमा शुभ मानिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा आज छैठौँ भावमा छ। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेदारी मिल्नेछ। ऋण दिन अलिकति हिचकिचाउनु पर्नेछ, आज तपाईले नदिनुहोला। मुठी पार्न लोभ गर्न सिक्नुहोला। घर परिवारबाट सहयोग मिल्नेछ। कार्यक्षेत्रमा आलस्य नगर्नुहोला। प्रतिस्पर्धामा विजयी हुने, स्वदेशमा विदेशमा तपाईलाई राम्रो हुने खालको योग बनेको छ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा आज शुभ छ। शत्रुहरू परास्त हुनेछन्। हिम्मतले काम लिँदा व्यापार व्यवसायमा राम्रो लाभार्जन गर्न सक्नुहुनेछ। विद्यार्थीहरूको पठन पाठनमा मन लाग्नेछ। आजको तपाईको पञ्चम भावमा बसेको चन्द्रमाले तपाईलाई प्रेम, अध्ययन अध्यापन, स्वदेश विदेश, सन्तान यी सबै कुराहरू तपाईका लागि निकै राम्रो दिनेछन्। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा चौथो भावमा छ। आज अलिकति भावुकताबाट बच्नुहोला। शत्रु र प्रतिस्पर्धीसँग सम्झौता गर्नुपर्ने देखिन्छ। भौतिक संसाधन जुटाउन सक्नुहुनेछ। आज अलिकति शान्त रहनुभयो भने निकै शुभ हुनेछ। घरायसी काम गर्दाखेरि चाहिँ निकै शुभ हुने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा आज तेस्रो भावमा छ। हिम्मतको घरमा बसेको चन्द्रमाले भाग्यमा देखिरहेको छ। दाजुभाइ दिदीबहिनीहरूको सहयोग लिनुहोला। गुरुजनहरूको सुझाव तपाईँका लागि लाभदायी रहनेछ। रोकिएका कामहरू बन्नेछन्। आज प्रतिष्ठित काम गर्ने मौका मिल्नेछ। अध्ययनमा राम्रो उपलब्धि हुनेछ। आजको दिन शुभ रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा आज दोस्रो भावमा छ। आज इष्टमित्रहरू नजिक हुनेछन्। आज माननीयहरूको सुझावलाई तपाईँले इग्नोर नगर्दा राम्रो हुन्छ। सङ्गीत र कला क्षेत्रमा अभिरुचि बढ्नेछ। आज तपाईँको लागि आजको दिन निकै शुभ रहनेछ। अलिकति बोलीमा चाहिँ तपाईँले संयमता अपनाउनु पर्ने हुन्छ र खर्च गर्दा क्यालकुलेसन गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा लग्नमा छ। आज दाजुभाइमा आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन दह्रो हुनेछ। तपाईँको आफूले काम गर्ने क्षेत्र पहिल्याउन सक्नुहुनेछ। आज आत्तिएर निर्णय नलिनुहोला। आज लिएको निर्णयले तपाईँको जीवनभर प्रभाव पार्ने हुनाले शुभ निर्णय लिन तपाईँलाई राम्रो हुनेछ। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा 12औं भावमा छ। वैदेशिक रोजगारमा सफलता मिल्न सक्ने देखिन्छ, तर विश्वासिलो मान्छेको मात्रै साथ लिनु जरुरी छ। तपाईलाई आज डुबाउने फसाउने मान्छेहरूको कमी छैन, सो निकै सम्हालिएर आजको व्यवहार गर्नुहोला। कसैलाई लगानी गर्ने, पैसा दिने, पासपोर्ट दिने काम आज नगर्दा तपाईलाई निकै राम्रो हुन्छ। 12औं भावको चन्द्रमा अलिकति कमजोर मानिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा आज आम्दानीको घरमा छ। व्यापार व्यवसायको घरमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। आज वैवाहिक जीवनमा जीवनसाथी या आफ्नो गर्लफ्रेन्ड या बिजनेस पार्टनरको कुरालाई तपाईँले महत्त्व दिनुपर्ने हुन्छ। नोकरी पेसामा सानोतिनो बाधाहरू आउन सक्छन्।
युवालाई चाहिँ राम्रोसँग करियर बनाउने अवसर प्राप्त हुनेछ। आजको दिन कुम्भ राशि हुनेहरूको लागि चाहिँ शुभ रहनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा आज दशौं भावमा छ। दशौं भाव भनेको कर्म हो। व्यापार उद्योगमा मनज्ञ लाभ प्राप्त हुनेछ। बुद्धिको उपयोग गर्नुहोला। महत्त्वाकांक्षी कार्यहरू बन्नेछन्। सहयोगीहरूले राम्रो सहयोग दिनेछन्। उच्च पदस्थ व्यक्तिहरूसँग तपाईँले आज काम गर्न पाउनुहुनेछ। दिन निकै सुखमय गरी बित्नेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।